सक्नुहुन्छ तपाईँहरू, ठाउँ यस्तो राम्रो छ। अनि यता हाम्रो गुरुजी हुनुहुन्छ।
ल, अहिले बनाउँदै जाने हो, अहिलेलाई यति नै। त्यहाँ चाहिँ आगो लागेको छ क्या, सम्झी देखाइदिनु त। जुम तानेर।
यस्तो खतरा धुवाँ
यहाँ चाहिँ धुवाँ आइरहेको छ, के भएको हो थाहा छैन है। फोहोर डढाएको हो कि कम्पनीमा आगो लागेको हो कि। ल, सक्का। हाम्रो चाहिँ यहाँ 100भन्दा माथि स्पिड हिँड्नु हुँदैन, स्पिड हिँड्यो भने फाइन हानिदिइहाल्छ। किनकि यहाँ बोर्डहरूमा देखाइरहेको हुन्छ 100 यति यतिको स्पिड भनेर, त्यही अनुसारको हिँड्नुपर्ने हुन्छ। किनकि अहिले हामीलाई चाहिँ ढिलो भइरहेको छ, कस्टमरले 4 बजे चाहिएको भनेको छ, त्यही भएर हामी चाहिँ अलिक छिटो छिटो गरिरहेका छौँ, होइन हो? तपाईँ के भन्न चाहनुहुन्छ एक दुई शब्द?
यस। खै, म त के भन्नु, मेरोबाट त केही भन्नै आउँदैन।
यस्तै छ, हेर्दै गर्नु होला अन्तिमसम्म। आजको लोकेसनमा आज हाम्रो नयाँ साथीको साथ उपस्थित भएको छु म।
एकदम।
बहादुर सम्झी हुनुहुन्छ उहाँ लाप्राकबाट। ल, सक्कर आइदियो। ल, यो चाहिँ यहाँ क्यामेरा, यो चाहिँ हाम्रो गभर्मेन्टले राखेको नि, यो चाहिँ बाहिर फाल्टो मान्छेहरूले राख्छ यस्तो क्यामेरा चाहिँ। गभर्मेन्टले राखेको चाहिँ ठुल्ठुलो हुन्छ। अब हामी चाहिँ यो अगाडिको ब्रिजबाट चाहिँ हामी राउन्डबाट हानेर यतातिर जानुपर्ने हुन्छ। हाम्रो यतातिर बनाउनु पर्ने आजको।
In 600 meters, slight right onto the ramp to Khobar, Salwa Coastal Road, Route 5M.
खतरा आउँछ।
एक नम्बर।
यस्तै छ, भ्लग बनाउन नजाने पनि अलिअलि सुरुवात गर्दैछु, सिक्दैछु।
सुरुवात सिक्दैछु।
अब हामी चाहिँ यहाँबाट यस्तो युटर्न घुम्नु
हाम्रो सम्धि।
Slight right onto the ramp to Khobar, Salwa Coastal Road.
राउन्डबाट घुम्नुपर्ने हुन्छ।
सोरुमभित्र छिर्यो हामी।
हामी चाहिँ अब यताबाट राउन्डबाट हान्नुपर्ने हुन्छ।
Continue on Route 5M for 1.5 kilometers.
हो, त्यो हाम्रो बाटो चाहिँ हाम्रो कुवेत बहराइन जाने हाइवे बाटो हो यो।
यता चाहिँ
अनि त्यही बाटो आएको। अब हामी घुमेर फेरि यता अगाडितिर जानुपर्ने हुन्छ। गेटबाट हामी भित्र छिर्नुपर्छ, फेरि भित्र छिर्नुपर्छ, कोड माग्नुपर्छ, अनि मात्र छिर्न दिन्छ। अब है, गाह्रो छ हौ, गाह्रो। हामी चाहिँ यहाँबाट यता छिर्ने हो।
गेट हेर्न सक्नुहुन्छ तपाईँहरू, खतरा छ साउदीको गेट। अब
अब यहाँ सलाम अलैकुम भन्नुपर्छ होला, समस्यै समस्या छ। शुक्रान।
अब हाम्रो गेट खोलिसक्यो। हाम्रो सम्धिजीले कुरा गर्नुभएको थियो यता सेक्युरिटी गार्डसँग।
फाइनल्ली गेट पनि ओपन भयो। भित्र यस्तो छ। अब हामी चाहिँ पर जानुपर्ने हुन्छ अर्को ठाउँमा, त्यही भएर चाहिँ अब चाहिँ हामीले सामान निकालेर यहाँ राखेका छौँ। हाम्रो सम्धि चाहिँ उहाँ के छ सम्धि?
एकदम ठिक छ।
अलिक राम्ररी क्लिन गर्नु है। हामीले चाहिँ यहाँ आजको यस्तो छ। ल, अहिले म सबै सामानहरू रेडी गरेको छु, एकचोटि फेरि भिडियो बनाउने छु है त।
के गर्दै हुनुहुन्छ सम्धि तपाईँ?
म चाहिँ अब यी सबै सामानहरू रेडी गरेर यहाँ अब बक्सहरू बनाउन खोज्दैछु। बक्स बनाउन खोज्दैछु। यता पछाडि खतरा आउँछ नि, होइन?
एकदम। आजको ठाउँ चाहिँ हाम्रो यस्तै हो, एकदम राम्रो छ। आजको भ्यू लोकेसन चाहिँ एकदम राम्रो छ।
स्विमिङ पुल छ।
स्विमिङ पुल छ यता।
यहाँ चाहिँ हाम्रो टपिङहरू यस्तै छ सबै थोक।
यता हुनुहुन्छ हाम्रो सम्धिजी।
मैले चाहिँ
यता छ हाम्रो टपिङ।
ट्रफल पिज्जा, यो ट्रफल मसरुम, यो
तपाईँ भन्नुहोस् न सम्धि, हाम्रो उहाँ के के पिज्जा पाउँछ?
पेपरोनी हो, यो एग प्लान्ट हो, यो मसरुम पिज्जा हो, फ्रेस मसरुम, यो चिकन रन्च हो, यो टोमेटो सस भयो, यो मोजरेला चिज भयो, यता छ अरू अब ससहरू। ल है त, अब अहिलेलाई चाहिँ यति, अहिले भरे देखाउँला यता एकचोटि सर
एकदम सम्धि, एकदम।
बन्द। ल, हाम्रो चाहिँ अब सकियो। अब हामी चाहिँ बाटोमा छौँ। अब हामी घर जाँदैछौँ, रुम जाँदैछौँ। मैले चाहिँ होमलाई दमाम छोड्नुपर्ने हुन्छ दोकानमा, किनकि दोकान दम उसमा बिजी छ अरे।
त्यही भएर म्यानेजरले चाहिँ दमाममा छोडिदियो भने हामी अहिले बाटोमा छौँ। यता चाहिँ म ड्राइभर हो है त। अहिले बाटो हुँदैको हल्का दृश्य देखाइदिउँला तपाईँहरूलाई, इन्जोय गर्नु होला है त। फाइनल्ली अब दोकान चाहिँ आइपुग्न लाग्यो। अब दोकान आइपुगेपछि हामी सरर उनलाई यहाँ झारिदिन्छु, त्यस पछाडि म अर्को ठाउँमा जानुपर्ने हुन्छ। म चाहिँ अहिले गाडी कुदाइरहेको छु यहाँ सरर पारेर। मेरो होमबहादुर र म चाहिँ अब छुट्टीमा आजलाई।
अब भरे राति।
अब एकचोटि भएर राति मात्रै भेट हुन्छ। अब हाम्रो चाहिँ यो ठुलो बिल्डिङ हो, उसको अगाडिपट्टि हो। हामी चाहिँ अहिले ब्याक साइडमा छौँ, अहिले पछाडिपट्टि जानुपर्ने हुन्छ हामी। यस्तै छ पारा है, हेरिदिनु होला। बिल्डिङ चाहिँ यही हो हाम्रो, यसको उता अगाडिपट्टि छ। हाम्रो दोस्तहरू त्यहाँ छन्, अहिले जाने दोस्तहरू यस्तै छ है त। अब चाहिँ हाम्रो दोकान आइपुग्न लाग्यो। हाम्रो रेस्टुरेन्ट चाहिँ त्यही हो, पिज्जारिफिक। पिज्जारिफिक। ल
आइयो पिक्चर पिक, तर पनि पार्किङ छैन।
हाम्रो रेस्टुरेन्ट यही हो, यही हाम्रो पिज्जारिफिक। अब हाम्रो त्यहाँ चाहिँ पार्किङ छैन, हामी त पार्किङ राखेर आउनुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यता जाँदैछौँ। त्यो चाहिँ हाम्रो पिसाब फेर्न चाहिँ हामी त्यहाँ जानुपर्छ, यता ड्युटी गर्दाखेरि चाहिँ। अहिले हामी यहाँ छौँ। अहिले हामी चाहिँ अब मेरो सानो गाडी यहाँ छ, यसलाई गरेर हामी जान्छौँ। अब हाम्रो मिनी भ्लग सक्यो, मेरो यति नै हो। Bye bye.